अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ।
तम्रो कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब।
2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू, अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले जो एकताको कुरा गर्नु, त्यसले देशलाई आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन। त्यसले एउटा भद्रगोलता मात्रै अपनाउने छ।
अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ।
हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। त्यसलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई, होइन, जनताको आकाङ्क्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन। र त्यो एउटा त्यसबाट कुनै पनि देशले, नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। र अर्को कुरा जनयुद्ध, जनआन्दोलन र बलिदानको जो कुरा छ त्यो विरासत हामीले बोक्छौँ, त्यसको जिम्मा हामीले लिन्छौँ। मैले अघि पनि भनिसकेको छु, हामी समग्र रूपमा पुनर्गठन अभियान, प्रगतिशील अभियान अगाडि चलाउँदै यो देशमा लोकतान्त्रिक मूल्य, प्रगतिशील मूल्यलाई आत्मसात गर्ने, यो देशमा वामपन्थी मूल्यलाई आत्मसात गर्ने, यो देशमा राष्ट्रियतालाई आत्मसात गर्ने र यो देशमा राष्ट्रका पक्षमा स्वयं सेवा गर्न चाहने सबैलाई केन्द्रित गर्ने गरी हामी सबैसित सहकार्य, त्यस्ता सबै समूह शक्तिहरूसँग सहकार्य गरेर जाने हाम्रो नीति रहनेछ। यो अभियान व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ र हामीले यो आन्दोलनलाई, यो अभियानलाई एउटा राष्ट्र निर्माणको अभियानको रूपमा अगाडि गर्नेछौँ। हामी नेतृत्वको दाबी गर्दै फेरि अध्यक्ष हुन वा फेरि उपाध्यक्ष हुन हामी यो गर्दै छैनौँ। हामी भन्यौँ यहीँ हाम्रा शहीद सन्ततिहरू हुनुहुन्छ, उहाँहरू अबको हाम्रो नेता हो, उहाँहरूको पुस्ता अबको नेता हो, यस्तै हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो। उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। त्यस अर्थबाट हामी भिन्न रूपले राजनीति कोर्सलाई विकसित गर्न चाहन्छौँ, भिन्न दृष्टिकोणमा अगाडि बढाउन चाहन्छौँ। र एउटा अर्को एउटा जवाब मैले यहाँ दिनुपर्नेछ। धेरै कुराहरू यहाँ उठिरहेको छ, धेरै तर्क वितर्कहरू पनि यहाँ मैले सुनिरहेको छु। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनैतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनीतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका माओवादी पार्टीका अध्यक्षज्यू अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले जो एकताको कुरा गर्नु, त्यसले देशलाई आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन। त्यसले एउटा भद्रगोलता मात्रै अपनाउने छ। यस अर्थबाट हामीले गर्न खोजेको यो अभियान नितान्त नयाँ हो, फरक हो, नयाँ पुस्ताको अगुवाईमा हुनेछ, नयाँ अनुहारहरू हुनेछन्। समावेशितालाई हामी एउटा आत्मसात गरेर सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुने गरी होइन, जनताप्रति उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र, संरचना, राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ। विगतको राजनीतिक प्रदूषण, राजनीतिक जो समस्या थियो त्यसलाई सच्याउने एउटा र देशको जनताले आशा गरेको अहिलेको राष्ट्रिय सङ्कट, अहिलेको राजनीतिक सङ्कट, अहिलेको जनतामा रहेको निराशा, अहिलेका राज्यका संरचना संस्थाहरू निरीह, कमजोर, विघटित जस्ता भएको अवस्थामा सबै पार्टी पनि पुराना पार्टी विघटित भइसकेको थियो नि, त्यो देखावटी मात्रै हुन्, सारमा पार्टीहरू छैनन्। विघटित भइरहेको सन्दर्भमा नयाँ अभियान मार्फत अबको नयाँ पुस्ताले क्षमतावान र योग्य मान्छेहरूले को नेतृत्वमा नयाँ संरचना, संस्था, पार्टीहरू बनाएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो योजना छ र यही अभियान हामी देशभरि लैजानेछौँ भन्ने कुरा सानो प्रतिबद्धता स्वरूप हामी किन, के कारणले आजको मतलब अध्यक्ष प्रचण्ड र माकुनेको जो गठबन्धनबाट हामी किन सहमति भएनौँ भन्दाखेरि यी कारणले त्यताबाट यी कुराहरू समाधान नहुने, त्यहाँ कुनै पनि जनताको प्रति जवाबदेहिता भन्ने नभएको अवस्थामा जनताले अस्वीकार गरिसकेको अभियानमा हामी सहभागी हुन सकेनौँ। हामी जति सक्छौँ देशलाई, राष्ट्रलाई र नयाँ पुस्ताले गर्ने अभियानमा हामीले आफ्नो तर्फबाट सहकार्य गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता गरौँ भनेर यहाँहरूलाई हामीले बोलाएका थियौँ। मैले अहिलेलाई यति नै भने, धन्यवाद।
धेरै धेरै धन्यवाद कमरेड प्रभाकरलाई आफ्नो विषय र धारणाको लागि। अब यसपछि आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने कृपया पालै पालो कमरेड राम कार्की पार्सा र जनार्दन शर्मा प्रभाकरलाई तपाईँहरूले पालै पालो यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ।
कलम छ, कलम छ
तपाईँहरूको प्रश्नहरूको टिप्पण भइसकेपछि उहाँहरूले तपाईँहरूको प्रश्नको पालै पालो जवाब दिनुहुनेछ। त्यसकारण तपाईँहरूले चाहिँ पालै पालो गरेर प्रश्न उत्तर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
छैन? ल भयो।
नमस्कार,
प्रचण्डलाई अहिले जसरी तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभयो, उहाँको त्यो कार्यशैली बनाउन चाहिँ मद्दत गर्ने, त्यस पछाडि त्यो प्रवृत्ति भाँगिँदाखेरि पनि कुनै न कुनै हिसाबले चाहिँ उहाँहरूसँग लामो समय सहकार्य गरेर तपाईँहरू चाहिँ बसिराख्नुभयो। तपाईँहरूले अहिले माग गर्नुभएको चाहिँ प्रचण्ड अथवा उहाँले जोसँग एकता गर्नुभयो ती नेताको विश्राम थियो। अनि ती सँगसँगै सहकार्य गरेको तपाईँहरूले चाहिँ राजनीतिबाट हामीहरूले पनि विश्राम लिनुपर्छ भन्ने चेतना चाहिँ तपाईँहरूलाई किन नभएको? अनि अर्को मेरो प्रश्न भनेको चाहिँ अब निर्वाचन प्रक्रिया मुलुकमा चाहिँ सुरु भएको छ, दल दर्ता गर्नुपर्ने छ यो कार्तिक 16सम्म, त्यस पछाडि निर्वाचनमा सहभागी हो भने मङ्सिर मसान्तसम्म। त्यो बेला चाहिँ तपाईँहरूले दल दर्ता गर्नुहुन्छ कि हुन्न? र अबको संसदीय चुनावमा जनार्दन शर्मा उठ्नुहुन्छ कि हुन्न?
अरू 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 प्रश्न के?
मेरो प्रश्न, मेरो नाम टोपेन्द्र रोका, देश संसारसँग आबद्ध छु। यसअघि पनि वामदेव गौतमले यस्तो अभियान सञ्चालन गर्नुभयो जब एमालेबाट बाहिरिँदै गर्दाखेरि उहाँको अहिले आएर पुनः एमालेमा जानुपर्ने अवस्थामा रहेको अवस्था छ। तपाईँहरूको पनि यो अभियान सफल हुन्छ भन्ने के चाहना?
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ विवेक थापा, यङ नेपालबाट। र मेरो तिनवटा प्रश्न रहनेछ। पहिलो प्रश्न र दोस्रो प्रश्न, भर्खरै भन्नुभयो हामी फेरि सफा भएर जान्छौँ, कञ्चन भएर सुध्रेर जान्छौँ भनिरहनु भएको छ, जबकि नेपाली जनताहरूले अब फेरि पुरानै भनिएका र नयाँ बनेर फेरि जनता सामु भोट माग्न गइरहेको अवस्थामा सुध्रेर सफा भएर कञ्चन भएर हेर्न चाहिरहेकै छैनन् त्यो निकुञ्ज पनि। र यसलाई कसरी लिनुहुन्छ, कुन तरिकाले लिनुहुन्छ, कि वा फेरि चुनावमा मत माग्नको लागि चाहिँ एउटा यो बोलीमा मात्र सीमित रहने हो? यो तिनवटा कुरो प्रश्नको चाहिँ जवाफ। धन्यवाद।
ल।
पत्रकार साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी अब यो पुराना दलहरूसँग रोटेपिन खेलेर बस्दैनौँ, त्यहाँ दोहोरी गाएर बस्दैनौँ हामी। त्यो कुरा हामीले स्पष्ट लेखेका छौँ। अर्को कुरो तपाईँहरूका के स्पष्ट पार्छौँ भने हामी जो अहिले एकजना पत्रकार साथीले आउनुभयो र पत्रकार साथीहरूमा अब स्टेटमेन्टभन्दा तपाईँहरूको प्रश्न आओस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर राजनीतिमा कार्यकारी भूमिकामा हामी रहँदैनौँ भनेर हामी भनिराखेका छौँ। तर अरू भूमिकामा त तपाईँले अहिले भर्खरै देख्नु होला, 93 वर्षका T Muivah, National Socialist Council of नागाल्यान्डका चाहिँ नेताले 93 वर्षको उमेरमा के भन्यो भनेदेखि generation comes and goes, nation state. हामी पनि कुनै नयाँ जेनेरेसनका थियौँ, हाम्रो भूमिका फेरिन्छ। हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेका छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी। तर हामी कार्यकारी भूमिकामा रहँदैनौँ र युवाहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर भनेका छौँ। र अर्को प्रश्न जो गर्नुभएको छ, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको लिगेसीलाई कबुल गर्ने भनेको के भन्दा यसमा म अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले नेपालमा दुईटा राजनीति छ, दुईटा धार छ। एउटा नेपाललाई पछाडि लैजान खोज्ने राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई रोग बचाइराख्ने। यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छन्। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। र नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू। एउटा यही जे स्थिति छ, उनीहरूले जुन दाइँ माडा गरेर खाइरहेछन्, यही पार्टी गरिराखेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने। र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर, हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम, यो युवा पिँढीको। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँ युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यही एक्जिक्युट हुनुपर्छ भन्ने छैन, तर that must be hard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। र त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज, इताबाज इताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले, तर अब हामी त्यो त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै के लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा के लेख्नुभयो भने जवाब दिउँला, तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिराखेका छौँ, हामी नयाँ पिँढीलाई हेरिराखेका छौँ। र अहिले जो मान्छेले इक्वेसन हेरिराखेका छ नि, यो चुनावमा यस्तो, फेरि काङ्ग्रेस, फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोल्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो। र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा कमरेड जनार्दनले जवाब दिनुहुन्छ।
म एउटा प्रश्नको जवाब दिन्छु। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ है। जुन पार्टीमा म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हुँ। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन। निरन्तर जनताको सेवा गरेको छु। तपाईहरुलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईहरुले सोधे हुन्छ। देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। जनताका हरेक दुःख सुखमा हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई चार चार पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा त्यहाँको जनताले बोल्छ, मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साँचेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै मोलतोल गरेर, कुनै आशा गरेर, कुनै लोभमा गएको थिएन, जनताको मुक्तिको लागि गएको। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा त खरानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हो हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैन, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरूका आशा, अपेक्षा र विश्वासको कुरा गरेको होइन। त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि, हामी सबैको पृष्ठभूमिबाट हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई, होइन, जनताको आकाङ्क्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन।
परिचालनको अपिल गर्दै जानेछौँ। मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। हामीले चुनावको माहौल बनाउनको लागि, सुशीलाजीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान बचाउन खेलेको भूमिकालाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन कि अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन। अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ। अहिले पार्टीभित्र, आन्दोलनमा, समाजमा पनि नेताहरूको बारेमा, नेतृत्वको बारेमा पनि बहस चलेको छ। मैले हिजोको घटक पार्टीमा पनि र अहिले यहाँको संयोजकको हैसियतले पनि म खुला मनले नेतृत्व, कम्युनिस्ट पार्टीभित्रको नेतृत्व प्रणालीबारे, नेतृत्व हस्तान्तरणको विधि प्रक्रियाबारे गम्भीर छलफल बहससहित नेतृत्वलाई एउटै पदमा एउटै किसिमको राखिराख्न जरुरी छैन। नेतृत्वलाई स्थापित गर्ने या नेतृत्वको भूमिकालाई अन्य धेरै तरिकाले पनि अगाडि बढाउन सकिन्छ। यो छलफल हामीले महाधिवेशनसम्म गम्भीर अध्ययन छलफल गरेर विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासका तिता मिठा सबै अनुभवहरूको पनि समीक्षा गरेर हामी एउटा नयाँ विचार, एउटा नयाँ प्रणाली, एउटा नयाँ विधिको विकास गर्न सक्नेछौँ। हामीले सक्नै पर्छ। म आज तपाईँ सबै कमरेडहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामी युद्धमै थियौँ, जनयुद्धमै थियौँ, त्यो उत्कर्षतिर जाँदै थियो। रोल्पामा हामी एउटा बैठकमा थियौँ र मैले कम्युनिस्ट पार्टीभित्र नेतृत्व नमर्दासम्म या बुढो भएर ओछ्यान नपर्दासम्म नेतृत्वमा बसिराख्ने प्रणाली ठिक छैन भन्ने दस्तावेज मैले प्रस्तुत गरेको थिएँ। मलाई लागेको छ अब समय आएको छ